यहाँहरूको साथी सिलु आज चाहिँ क्यानाडाको क्यालगरीबाट बोलिरहेको छु र आज क्यालगरीको पनि यस्तो ठाउँबाट बोलिरहेको छु जसमा बोल्दा चाहिँ आज यो विगत 75 दिनदेखि जुन मानसिक स्वास्थ्यको बारेमा सानातिना कुरा गर्दै आएको थिएँ, एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थीको हिसाबले, एउटा आमा भएको हिसाबले, र आज चाहिँ त्यसमा एउटा नाम जप्न चाहन्छु साथी भएको हिसाबले। र हो, आज म मेरो एकदम बाल्यकालको साथीको घरबाट यहाँहरूसँग एक कप चिया सेयर गरिरहेको छु। मेरो साथी अनिता भण्डारी थियो। जुन बेलामा मैले उसलाई पहिला भेटेँ, 5 वर्षको थियौँ हामीहरू र नर्सरी हुन्छ नि प्राइमेरी स्कुल जान्थ्यौँ, त्यो बेलादेखिको साथी आज यो जीवनको 50 वर्षमा हिँडिरहँदा चाहिँ उसको घरमा बसेर ऊ काम गए पनि एक कप चिया खाएर बसेर यहाँहरूसँग बोल्न पाउँदा चाहिँ यति धेरै मन आनन्दले भरिएको छ कि जब मानसिक स्वास्थ्यको कुरा गर्दा के भन्न चाहन्छु भने तपाईँहरूको जीवनमा त्यस्ता साथीहरू यदि हुनुहुन्छ भनेदेखि पक्कै पनि हुनुहोला र त्यस्ता साथीहरू चाहिँ जीवनका यस्तो भिटामिनहरू हुन्, जीवनका ऊर्जाहरू हुन् र उनीहरूले चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा कस्तो औषधि भन्दा पनि मिठो एउटा प्राण भर्ने काम गरिरहेका हुन्छन्। अहिले क्यालगरी आएको छु, क्यानाडामा छु र मैले यहाँ मेरो बाल्यकालको साथीको घरबाट कुरा गरिरहेको छु भन्दा भर्खरै मात्र फोन आएको थियो मेरो अर्को साथी बिजु, जो चाहिँ एडमन्टनमा, यहाँबाट एडमन्टन अल्बर्टाको क्यापिटल हो, ऊ त्यहाँ बस्छ। 3-3.5 घन्टा ड्राइभमा हिजो गएको थियौँ। सँगै भएर जसरी जुन आनन्दले भेट भयो, वर्षौँको त्यो वर्ष वर्ष भयो भेटेको समय चाहिँ त्यो नभेटेको समय पनि यो हिउँ परेको घाममा पर्दा पग्लिए जस्तो गरेर सबै कुरा, चाहे कुरा गरौँ नगरौँ, एभ्रिडे कल होस् नहोस्, त्यो आत्मीय सम्बन्धहरू चाहिँ त्यति मिठा हुन्छन्, जीवनमा यति धेरै प्राण भरिरहेका हुन्छन्। र यो विगत केही दिनमा चाहिँ ती साथीहरूसँग समय बिताउन पाउँदा, उनीहरूसँग कुरा गरिरहँदा बाल्यकालदेखिका स्कुलका कुराहरू, सपनाका कुराहरू, आफूले भोग्दै आएका कुराहरू र अहिले आएर हामी आमा भएका छौँ सबै, र ग्रहणमा हुँदै जाने कुराहरू, यी सबै कुराहरू, जीवनमा आएका परिवर्तनका कुराहरू गर्दा एउटा मनमा भएको आनन्द, ऊर्जा र एक किसिमको त्यो रिसाइकल भएको हुन्छ। कति कुरा अड्किरहेको कुरा चाहिँ गइरहेको हुन्छ भने त्यसमा नयाँ कुरा, नयाँ प्राण थपिरहेको हुन्छ। र आज जब मानसिक स्वास्थ्यको कुरा गर्दै आएको छु विगत 75 दिनदेखि, आज यो 76औँ दिनमा चाहिँ यस्तो अचम्मको अवसर पनि परेको छ, अवसर भन्दा पनि यस्तो दिन परेको छ कि भर्खर न्युजमा हेरिरहँदा धर्मेन्द्र, जसले चाहिँ बलिउड फलो गर्नुहुन्छ, हिन्दी सिनेमाको एकदमै के अरे एकदमै चर्चित हिरो के अरे धर्मेन्द्र, उहाँ चाहिँ आज बित्नु भएको रहेछ। तर उहाँको गीत चाहिँ जहिले पनि सम्झिने गीत ए दोस्ती हम नहीं तोडेंगे, that is one of the favourite song र फेरि त्यो टाइमलेस सङ। र त्यो गाना आज धर्मेन्द्र जानुभएको दिनमा र मेरो बाल्यकालको साथी जोसँग 5 वर्षदेखि हामी साथी थियौँ, उसको घरमा बसेर एक कप चिया खाँदा र मेरा सम्पूर्ण साथीहरूलाई त्यो गाना डेडिकेट गर्न चाहन्छु। किनभनेदेखि जब हामीले मानसिक स्वास्थ्यको कुरा गर्छौँ नि, जसको जीवनमा लामो समयदेखि आफ्नो त्यो साथीको सम्बन्ध छ, त्यो सम्बन्धको निरन्तरता छ भनेदेखि ती मान्छेहरू भाग्यमानी हुन्छन्, स्वस्थ हुन्छन्, धनी हुन्छन्। किनभने त्यस्ता साथीहरू जीवनमा हुँदा चाहिँ एउटा सबैभन्दा 5वटा सानसानो कुरा भन्न चाहन्छु। सबैभन्दा चाहिँ स्ट्रेस कम गर्छ साथीहरू हुँदा। जब साथीहरूसँग जे कुरामा पनि बोल्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ, के भन्ला नातागोता परिवार भनिन्छ नि, यसले के भन्ला, त्यस्तो के भन्ला, मान पुऱ्याउनु पर्ने नपर्ने, त्यस्तो केही पनि नहुँदा चाहिँ यदि तपाईँसँग कति स्ट्रेस भइरहेछ भने पनि जब त्यो साथीसँग कुरा गर्नु बस्नुहुन्छ नि, त्यो आफ्नै स्ट्रेस रिलिज हुन्छ र त्यसमा एउटा नयाँ ऊर्जा भरिएको हुन्छ। र जसको साथीहरू हुन्छ उनीहरूलाई चाहिँ मानसिक स्वास्थ्यको मा चाहिँ त्यो बिरामी पर्ने सम्भावनाहरू कम हुन्छ। किनभने साथी भनेकै कुरा जसलाई चाहिँ जे कुरा पनि बाँड्न सकिन्छ, सेयर गर्न सकिन्छ, सुन्न सकिन्छ, भन्न सकिन्छ। र जब चाहिँ त्यो एउटा एनर्जी फ्लो भइरहेको हुन्छ, जमेर बस्दैन, त्यसले चाहिँ नकारात्मक रूप लिँदैन र त्यो एउटा त्यो प्रवाह भइरहँदा, नदीको प्रवाह भइरहँदा चाहिँ त्यसमा कुनै पनि कुरा विकार नबसे जस्तै असल साथी जीवनमा जसको छ त्यो निरन्तरता सम्बन्ध भएकोमा चाहिँ मानसिक स्वास्थ्य चाहिँ उनीहरूको स्वस्थ हुन्छ। अर्को कुरा रमाइलो हुन्छ नि, अहिले विगत कति दिनदेखि यहाँ म क्यालगरीमा छु, क्यानाडामा छु, त्यस्तै मेरो एकदम अत्यन्त मिल्ने मेरो साथीहरू नेपालमा छन्, अमेरिकामा छन्। यहाँ हुँदा चाहिँ संसारको जुनैसुकै कुनामा भए पनि, जहिले एभ्रिडे कुरा भए पनि नभए पनि चाहिँ त्यो सम्बन्धहरू सम्झिँदा मात्र त्यो मनमा खुसी, त्यो आनन्द आउँछ। र उनीहरूले चाहिँ सानसानो कुरा गर्दा पनि, जस्तो हिजो बिजुकोमा आएको थिएँ, उसले यति मिठो खानाहरू बनाएर खायो कि खानाको टेस्ट त्यसमा होइन, त्यसमा माया भरेर पकाएको, त्यो स्वाद भरेर पकाउँदा त्यो खाना सँगै बसेर खाँदा, हाँस्दै खाँदा चाहिँ त्यसले जीवनमा एउटा जुन ऊर्जा बढ्छ नि, जुन स्वास्थ्य बढ्छ नि, तर जुन रमाइलो हुन्छ नि, त्यसको चाहिँ अरू कुनै सम्बन्धहरूसँग पनि तुलना नै गर्न सकिँदैन। फन हुन्छ, स्ट्रेस हुँदैन, रमाइलो हुन्छ। र जसको जीवनमा चाहिँ त्यस्ता साथीहरू छन् र लामो समयदेखिको साथीहरू छन्, त्यो निरन्तर छ भने उनीहरूको चाहिँ एउटा लन्जेभिटी भनिन्छ नि, आयु पनि भनेर त वर्षले मात्र कति वर्ष बाँचे मात्र जीवनको त्यो परिचायक होइन, तर त्यो बाँचेको समयहरू कतिको सुन्दर किसिमले बाँच्यो, हरेक दिन चाहिँ कसरी बाँच्यो भन्ने कुरालाई त्यसमा चाहिँ आयु त्यो अर्थमा थप्ने गर्छ। र अन्तिम कुरा चाहिँ जोसँग त्यस्तो साथीहरू हुनुहुन्छ नि, आफूले आफूलाई चाहिँ कस्तो एकदम बधाई दिनुहोस्, thank you दिनुहोस् र आफूले जीवनसँग आभार व्यक्त गर्नुहोस्, किनभने सबैले पाउँदैनन् त्यस्ता साथीहरू, तर जसको हुन्छन् त्यसको मान पनि राख्नुपर्छ। त्यसलाई चाहिँ एउटा कन्टिन्युटी दिनलाई त्यो हामीले फुल त छ भनेर त्यसलाई प्लान्ट छ भनेर यत्तिकै छोडिरह्यो भने त्यो मुर्झँदै जाने हुन्छ। त्यसलाई चाहिँ कहिलेकाहीँ मलजल पनि हाल्नुपर्छ, कहिलेकाहीँ बेला बेलामा कल गर्नुपर्छ, सम्झिनुपर्छ। उसले गरेन मैले किन गरौँ भन्ने त्यो भावको सट्टा चाहिँ उसले गरेन म त गर्न सक्छु नि। तर जब आफूलाई तपाईँले रोक्नु हुँदैन, जब चाहिँ त्यो सम्बन्धलाई त्यसमा प्राण भर्न, पानी भर्न, ऊर्जा भर्न आफू पछि पर्नु हुँदैन, त्यसले चाहिँ तपाईँलाई मात्र होइन उसलाई पनि राम्रो गरिरहेको हुन्छ, उसलाई मात्र होइन तपाईँलाई पनि गरिरहेको हुन्छ। त्यो चाहिँ एउटा परस्परमा चाहिँ त्यसले आरोग्यमा, स्वास्थ्यमा चाहिँ एक किसिमको एकदमै के भन्छ त्यो स्वास्थ्य परिवर्तन ल्याइरहेको हुन्छ। त्यही भएर यदि तपाईँले कसैलाई कल गर्नुभएको छैन भने धेरै समयदेखि र कल कुरिरहनु भएको छ, उसले गरेन, ऊ मात्र बिजी म मात्र बिजीको सट्टा चाहिँ के भन्नुहोस् भने यदि तपाईँ सेल्फिस भएर सोचेर हेर्नुभयो भने पनि तपाईँले साथीलाई पहिला कल गर्नुपर्ने, तपाईँको हात त माथि भइहाल्छ नि। तर के हुन्छ, भित्र रूपमा तपाईँकै स्वास्थ्यलाई यसले राम्रो गरिरहेको हुन्छ, तपाईँकै मेन्टल हेल्थलाई यसले राम्रो गरिरहेको हुन्छ भनेदेखि तपाईँले डाक्टरलाई फोन गर्नुको सट्टा कहिलेकाहीँ साथीलाई फोन गरेर हेर्नुहोस् होइन। अनि बिरामी के भयो भनेर सोध्नु सट्टा साथीसँग मनको भाव पोखेर हेर्नुहोस्, उसको सुनेर हेर्नुहोस्। त्यसले गर्दा एक किसिमको जीवनमा भएको परिवर्तनहरू हेर्दै गर्नुहोस्, तपाईँले आफै नै त्यसको अनुभव गर्न सक्नुहुन्छ। यत्तिकै भनेको होइन, एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी एउटा त्यसको रिसर्चर भएको हिसाबले मात्र भनेको होइन, साथी भएको हिसाबले भनेको र आफ्नो जीवनमा पनि अवलम्बन गरेको भएर भनेको। लामो समयदेखि साथीहरू हुँदा, उनीहरूसँग कुरा गर्दा, बोल्दा, आफ्नो जीवनको आरोह अवरोहहरूको कुरा गर्दा, के के गर्यो के के गरेको छैन स्याबासी गर्दा, मायाले एकअर्काको कुरा सुन्दा, त्यहाँ हुँदा चाहिँ त्यो कुराले भित्रबाट एउटा पलाएको एउटा जीवन्तता, त्यसले नै हाम्रो स्वास्थ्यलाई चाहिँ एकदमै धेरै मजबुतीको काम गर्छ। र मैले कस्तो रमाइलोमा साथीहरूसँग जे पनि भन्न सकिन्छ, जे पनि सोध्न सकिन्छ। र हिजो पनि यहाँ क्यालगरीमा हुँदा, क्यानाडामा जब साथीभाइहरू भेट भयो उनीहरूलाई सोधेँ, ए तिमीहरूलाई चाहिँ एउटा के कुरा मेरो बारेमा के एउटा कुरा सम्झिन्छौ, एउटा राम्रो कुरा एउटा नराम्रो कुरा भनेर हैरान पारेर सोद्धा धेरैजनाले जस्तो चाहिँ के भनेर भनेको थियो भनेदेखि पोजिटिभिटी भनेको भने उनीहरूले होइन। कहिलेकाहीँ सोध्नु पनि पर्छ, आफ्नो साथीहरूसँग फिडब्याक पनि लिनुपर्छ, किनभने कम्युनिकेसन नगरी, कुरा नगरी थाहा नै हुँदैन नि। र हामीले पनि आफ्ना साथीहरूको गुणहरूको र साथै चेन्ज गर्नुपर्ने कुराहरूको हामीले सजेस्ट गर्न सक्छौँ, किनभने जसको साथी छ उनले भनेको कुरा हामीलाई सुन्न मन लाग्छ। कतिपय कुरामा चाहिँ हाम्रो फ्यामिलीले भनेको भन्दा साथीले भनेको लाग्छ। तपाईँहरूले आफै अनुभव गर्नुभएको होला। तपाईँ पनि यदि आमा हुनुहुन्छ, प्यारेन्ट्स हुनुहुन्छ भने तपाईँको बच्चाहरूले तपाईँले भनेको भन्दा तपाईँ उनीहरूको साथीले भनेको कुरा सुन्छ। र हामीले चाहिँ ए हामीले भनेको सुनेनको सट्टा आफूलाई हेरी हेर्नु, तपाईँहरूलाई पनि आफ्नो साथीले भनेको कुरा कस्तो लाग्छ नि होइन। त्यही भएर ती साथीहरू भनेको ती डाक्टरहरू हुन्, ती वैद्यहरू हुन्, ती भगवानहरू हुन्, जसले चाहिँ तपाईँको जीवनमा चाहिँ एकदमै धेरै सकारात्मक परिवर्तन पनि ल्याएका हुन्छन्, त्यो मलजल पनि गरिरहेका हुन्छन् र जीवनलाई चाहिँ एकदम सुन्दर बनाइरहेका हुन्छन्। त्यही भएर तपाईँको छोराछोरीको साथी छन् भने let them have their friends, enjoy their friendship होइन। र म आफैले पनि जीवनको यो क्रममा आउँदा भनिहालेँ, 5 वर्षदेखिका साथी अहिलेसम्म पनि छन् र उसको घरमा आनन्दले चिया खाएर बसेर कुरा गरेको छु जब ऊ काममा गएको छ। कुनै त्यो एउटा बन्धन, त्यो के भन्ला कसो गर्ला भन्ने हुँदैन साथीको घरमा। र ती साथीहरूले जसले तपाईँको जीवनलाई उजिल्याइरहेका छन्, सुन्दर बनाइरहेका छन्, त्यो साथीहरूलाई चाहिँ मान गर्नुहोस्, सम्मान गर्नुहोस्, सम्झिनुहोस्, माया गर्नुहोस्। ए गरिहालेको छु नि त, उसले पनि गर्नु पर्थ्यो भनेर उसलाई नकुर्नुहोस्, किनभने तपाईँले यदि बढी गर्नुहुन्छ भने तपाईँलाई त्यसको फाइदा छ र तपाईँले गरेको फाइदाले उसलाई पनि त्यस्तै कहिलेकाहीँ चाहिँ उसले भन्न सकिरहेको हुँदैन होला। जीवनको फरक स्थितिबाट गुज्रिरहेको हुन्छौँ हामी, सबैको जीवन एउटै भइरहेको हुँदैनौँ, जीवनमा अनेक परिवर्तन आएको हुन्छौँ, फरक फरक ठाउँहरूमा बस्छौँ, मिल्ने नमिल्ने सबै हुन्छ। तर तपाईँले अरूले के गर्ला भन्दा पनि आफूले के गर्छु भन्दा त गर्न सकिन्छ नि र आफूले एउटा स्टेप लिएर अगाडि बढ्नुभयो भने वर्षौँ यदि कोहीसँग कुरा गर्नुभएको छैन भने आज प्लिज त्यस्ता दुईजना साथीलाई चाहिँ यो चियाको एकछिन समय सम्झेर चाहिँ कल गरी हेर्नुहोस्, भेटी हेर्नुहोस् र कसलाई गर्नुभयो भनेर मेसेजमा पनि गर्नुहोस् र त्यो सम्बन्धको त्यो एउटा भेटिँदाको चाहिँ जुन तपाईँलाई एउटा स्ट्रेस भएर बसिरहेको छ, डिप्रेस भएर बसिरहेको छ भने त्यसमा चाहिँ कसरी त्यसले उज्यालो बढ्छ भन्ने कुरा तपाईँ आफै नै अनुभव गर्न सक्नुहुन्छ। नगरेकोलाई गर्नुहोस् है त। र आजको यो 76औँ दिनमा आइपुग्दा जुन 99 दिनसम्म अगाडि बढ्छु भनेर एउटा जर्नी सुरु गरेको थिएँ, टेक्ससमा हुँदा अथवा धेरै ट्राभल गरेँ, बाहिर हुँदा जहाँ सुकै हुँदा पनि यहाँहरूसँग एक कप चिया खान समय निकालेर आएँ। त्यस्तै समयहरू तपाईँले आफ्नो जीवनमा भएका महत्त्वपूर्ण रिलेसनहरूमा चाहिँ खर्च गर्नुभयो भने त्यसको चाहिँ एकदम मल्टिफोल्ड त्यसको उपहार चाहिँ तपाईँले जीवनमा पाउनुहुन्छ। र आजको यही दिन जुन चाहिँ धर्मेन्द्र बितेको दिन, त्यो दिनमा भन्दा चाहिँ श्रद्धाञ्जली पनि दिँदैन, त्यो एउटा टाइमलेस गाना, ए दोस्ती हम नहीं तोडेंगे, नो, ए दोस्ती हम नहीं तोडेंगे, बिर्सेँ। तर जे होस् त्यो फ्रेन्डसिप I won't brake भन्ने कुरा हो। सबै कुरा तोडेंगे दम अगर तेरा साथ न छोडेंगे भनेको छ नि होइन। कस्तो मिठो हुन्छ लिरिक्स, गानामा कति मिठो कुरा हुन्छ, तर त्यो मनको भावना चाहिँ त्यही हो। चाहे जीवनमा जस्तो सुकै परिवर्तनहरू आए पनि मिठो सम्बन्ध छोड्नु हुँदैन, साथीलाई छोड्नु हुँदैन, किनभने साथी सबैभन्दा माथि हुन्छ। र अहिले बिदा हुन अगाडि, जानु अगाडि चाहिँ मेरो साथी, मेरो बिजुले दिएको यो डायरी, दिएको नि होइन, किन्न लगाएको, बलजफ्ती गरेर मलाई डायरी चाहियो यहाँ भनेर गर्दा, तर लेखेर देऊ भनेको थिएँ, उसले नै यहाँ मेरो लागि लेखेको सानो एउटा पोएम भन्न चाहन्छु, यहाँहरूलाई डेडिकेट गर्न चाहन्छु, जुन मैले आफूले पाएको थिएँ। संसार गोलो छ रे, यसको न छेउ छ न टुप्पो नै, सत्य जस्तो छ त्यस्तै छ, न परिवर्तन हुन्छ न नष्ट नै। एकत्वको एउटै बिन्दु र अस्तित्वको एउटै प्रमाण, म, तिमी अनि अरू सबै। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। ल त फेरि त्यही भेटेला है त सधैँ बिजु। उसले लेखेर दिएको ब्युटिफुल ह्यान्ड राइटिङ। र मेरो यहाँ जसको घरमा बसेको छु अन्त, उसलाई पनि डायरी किनिदेऊ कि किनिदेऊ र मलाई त्यसमा केही लेख भनेर जिद्दी गरेको छु र उसको पनि कुरिरहेको छु आज सुन्न। यदि तपाईँको पनि त्यस्तो साथीहरू छ भने आफ्नो साथीसँग जिद्दी गर्नुहोस्, मायाले माग्नुहोस्, भावनाहरू माग्नुहोस्, साट्नुहोस्। फेरि don't be afraid to be a kid again. म त्यो नर्सरीको टाइम, स्कुल, सानो बेलाको टाइममा फेरि फर्किन सक्छु, चाहे उमेरले जतिसुकै भए पनि, त्यो जीवनको जुनसुकै परिस्थितिमा पुगे पनि त्यो साथीहरूसँग आफू त्यही भएर भन्न सकिन्छ र जिद्दी गर्न सकिन्छ, मायाले माग्न सकिन्छ। र आज यो मायाको डायरी लिएर जाँदा र अनिताको पनि कुरिरहेको छु, कुनै बेलामा उसले लेखेको कुरा पनि सुनाउनेछु। तर the main point is you can be yourself with your friends. र त्यो साथीहरूलाई चाहिँ जहिले पनि नछोड्नुहोस् है। उनीहरूले बिर्सेका छन् भने तपाईँले नबिर्सिनु, because this helps for your mental health. Thank you so much.